राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समानुपातिक उम्मेद्वार छनौटका लागि गरेको आन्तरिक प्री इलेक्सनको नतिजा सार्वजनिक भएको छ। निर्वाचन परिणाम अनुसार चर्चित व्यक्तिहरू नै निर्वाचित भएका छन्। सार्वजनिक नतिजा अनुसार रमेश प्रसाईँ सर्वाधिक लोकप्रिय देखिएका छन्। उनी 18,223 मत प्राप्त गर्दै पहिलो नम्बरमा निर्वाचित भएका छन्। यस्तै प्रमोद नेउपाने 14,167 मत प्राप्त गर्दै दोस्रोमा निर्वाचित भएका छन् भने रन्जु दर्शना 13,551 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहँदै निर्वाचित भएकी छन्। यस्तै ज्वाला सङ्ग्रौला 13,106 सहित चौथोमा, लिमा अधिकारी 12,760 मतसहित पाँचौमा, समीक्षा बास्कोटा 12,460 छैठौमा, विपिन कुमार आचार्य 12,245 सातौमा, क्रान्ति शिखा धिताल 11,781 मतसहित आठौमा र नवौमा प्रतिभा रावल 11,721 मत प्राप्त गर्दै निर्वाचित भएकी छन्। यस्तै आदिवासी जनजातितर्फ 16,012 मत प्राप्त गर्दै उत्तम बहादुर गुरुङ पहिलो नम्बरमा, 14,201 मत प्राप्त गर्दै गायिका सत्यकला राई दोस्रो नम्बरमा, 13,073 मत प्राप्त गर्दै टासी लाजोम तेस्रो नम्बरमा र 13,059 मत प्राप्त गर्दै मिलन लिम्बू चौथो नम्बरमा निर्वाचित भएका छन्। यस्तै दलिततर्फ 13,143 मत प्राप्त गर्दै पहिलो नम्बरमा विजय जैरू, 10,073 मत प्राप्त गर्दै अमृता विक्क दोस्रोमा, 12,856 मत प्राप्त गर्दै सबिना विश्वकर्मा तेस्रोमा, 12,710 मत प्राप्त गर्दै स्मृति सेन्चुरी चौथोमा र 12,285 मत प्राप्त गर्दै अबिता नेपाली पाँचौमा निर्वाचित भएका छन्। यस्तै सीता विश्वकर्मा 11,215 मत प्राप्त गर्दै छैठौमा, 11,155 मत प्राप्त गर्दै डाक्टर रूपक विश्वकर्मा सातौमा, 9,835 मत प्राप्त गर्दै खिमा विक्क आठौमा र 9,719 मत प्राप्त गर्दै चन्द्रकला विक्क नवौमा निर्वाचित भएका छन्। मधेसीतर्फ 15,745 मत प्राप्त गर्दै पूनम कुमारी अग्रवाल पहिलो नम्बरमा, डाक्टर अङ्किता ठाकुर 12,322 मत प्राप्त गर्दै दोस्रोमा, 11,630 मत प्राप्त गर्दै ममता शर्मा तेस्रोमा निर्वाचित भएका छन्। यस्तै थारूतर्फ 17,425 मत प्राप्त गर्दै प्रेमलाल चौधरी पहिलो नम्बरमा र 13,613 मत प्राप्त गर्दै चुमन चौधरी दोस्रोमा निर्वाचित भएका छन् भने तेस्रोमा 13,535 मत प्राप्त गर्दै पुष्पा कुमारी चौधरी तेस्रो नम्बरमा निर्वाचित भएकी छन्। मुस्लिमतर्फ 15,967 मत प्राप्त गर्दै शमिना मिया पहिलो नम्बरमा, 15,157 मत प्राप्त गर्दै अख्तर हुसैन दोस्रो नम्बरमा र 14,463 मत प्राप्त गर्दै मोहम्मद हसरत अली तेस्रो नम्बरमा निर्वाचित भएका छन्। 110 सिटमा रास्वपाको समानुपातिक सूचीमा बालेन्द्र शाहको टिमबाट 40 जना उम्मेद्वार समेटिने तयारी छ। रास्वपाका नेताले बताए अनुसार बालेनले 40 जनाको सूची तयार रहेको बताएपछि ती सबैलाई रास्वपामा समेट्ने भनिएको हो। रास्वपाले समानुपातिक उम्मेद्वार छान्ने मतदानका लागि 36 घण्टा समय दिएकोमा प्राविधिक समस्यापछि त्यसलाई बढाएर आज बिहान 10 बजेसम्मका लागि थप गरिएको थियो। रास्वपामा 400 भन्दा बढी आकांक्षीहरू मतदान प्रक्रियामा रहेका थिए। 110 जनामा 57 जना महिला उम्मेद्वार अनिवार्य हुने व्यवस्था छ। रास्वपामा चर्चित अनुहारहरू समानुपातिक उम्मेद्वारको सूचीका लागि निर्वाचित भएका छन्। उनीहरूलाई 3 लाख भन्दा बढी पार्टी सदस्यहरूले मतदानबाट निर्वाचित गरेका हुन्। फागुन 21 गतेको चुनाव आउन अब 2 महिना 9 दिन मात्र बाँकी छ। राजनैतिक दलले उम्मेद्वार चयन गरिसकेका छैनन्। प्रत्यक्षतर्फ माघ 6 गतेलाई उम्मेदवारी दर्ताको दिन तोकिएको छ। समानुपातिकतर्फ आज 14 गते 6 क्लस्टरमा 110 जना उम्मेद्वारको सूची बुझाउनु पर्नेछ।